अब मलाई थाहा छैन युट्युबलाई के भइसकेको छ। दिन प्रतिदिन क्रिएटरहरूको लाइफलाई झन कडा हुँदै गएका छन्। अहिले फेरि केही नयाँ अपडेटहरू आएका छन् जुन 17 नोभेम्बर 2025 देखि युट्युबले केही पोलिसीहरू जुन परिवर्तन गर्दैछन् अनि यी नयाँ पोलिसीहरू यदि लागू भएपछि क्रिएटरहरूको समस्या झन बढ्ने त पक्का नै छन्। के के छन् त यी नयाँ पोलिसीहरू? आजको भिडियोमा यही विषयमा चर्चा गर्नेछौँ। यदि यो भिडियो तपाईलाई मनपर्छ भने लाइक गर्नुहोस् अनि यस्ता जानकारीमूलक लागि नयाँ भिडियोहरूको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथीहरू, दुईवटा त्यस्ता पोलिसी छन् जसले तपाईलाई खुसी बनाउँदैनन्। एक मात्र पोलिसी अलि राम्रो छन्। सबैभन्दा पहिला सुरु गरौँ खराब पोलिसीहरूबाट। मैले यहाँ सबै पोलिसीहरू लेखेका छु जुन अब तपाईहरूलाई बताउँदैछु। पहिलो पोलिसी जुन सरल भाषामा भन्दाखेरि अहिलेसम्म जे जे अनलाइन अर्निङ सम्बन्धी भिडियो थिए धेरै जसो युट्युबले स्ट्राइक दिँदै आइरहेको थियो, केही डिलिट पनि गरिदिएको थियो, जसमा तपाईको पैसा कमाउने र कमाएर देखाउने यानि कि अर्न मनी या मेक मनी जस्ता कुरा बोलेको थियो। किन यस्तो गर्दैछ त? किनकि यस्तो कन्टेन्टमा एडसनमा पनि राम्रो चल्दै थियो र स्पोन्सरसिप पनि सजिलै पाइन्थ्यो यस्तोमा। त्यसैले धेरैले यस्तो भिडियो बनाउँथे र स्ट्राइक पाउँथ्यो। अब 17 नोभेम्बर 2025 देखि के हुँदैछ भने पैसा कमाउने कुरामा त पहिला झैँ स्ट्राइक आउने नै आयो। अब डिजिटल गुड्सको बारेमा बोले पनि स्ट्राइक लगाइनेछ। जस्तै तपाई डिजिटल गुड भन्नाले गेमिङ स्किम्सहरू भयो, एनएफटी भयो या यस्तो करेन्सीहरू जसमा तपाईले 500 रुपियाँ लगानी गर्नुभयो भने टोकन पाउनुहुन्छ। यस्ता कुराहरू जुन 500 रुपियाँ लगाउनु या 100 रुपियाँको टोकन पाउनुहोस्, अर्थात् कुनै पनि डिजिटल सामान वा डिजिटल गुड्स बारे तपाईले बताउनुहुन्छ वा त्यस्तो प्रकारको भिडियो बनाउनुहुन्छ या तपाईले त्यस्तो कमाउन सकिन्छ भन्ने आश मात्र दिए पनि भिडियोमा स्ट्राइक लाग्न सक्छ। यहाँसम्म कि सोसल क्यासिनो गेम्स जसमा न पैसा लाग्छ न पैसा कमाइन्छ, त्यस्ता गेम जस्तै स्लोट भयो, पोकर, रुलेट पूर्ण रूपमा मनोरञ्जनको लागि भए पनि तीबारे भिडियो बनाउँदा पनि एज रजिस्ट्रेसन वा पोलिसी भङ्ग मानिन्छ। त्यसो हुँदा 17 नोभेम्बर 2025 पछि फाइनेन्स र अर्निङ डिजिटल एसेट्सबारे भिडियो बनाउने क्रिएटरहरूको लागि समस्या झन बढ्नेछ। अब दोस्रो अपडेट हो गेमिङ क्रिएटरहरूको लागि खराब खबर छ। पहिलो गेमिङ क्रिएटरहरूको लागि सजिलो मोनेटाइज हुने गर्थ्यो, तर अब 17 नोभेम्बर 2025 पछि यदि तपाई गेमिङ भिडियोमा अत्याधिक हिंसा, मारकाट, मानव जस्तै चरित्र, अत्याधिक खुनखराबा, टर्चर जस्ता दृश्य छन् भने भिडियोमा स्ट्राइक र डिमोनेटाइजेसन वा एज रेस्ट्रिक्टेड हुन सक्छ। यति मात्र होइन, तपाईको 17 नोभेम्बर 2025 भन्दा पहिला अपलोड भएको यस्ता भिडियोहरू पनि तपाईले आफै 18+ सेट गर्नुपर्ने हुन्छ। जुन जुन तपाईले पहिल्यै भिडियो बनाइसक्नु भएको छ र यस्ता क्रिएटिभिटीहरू छ त्यो भिडियोमा, सो त्यो भिडियोमा एडिट गरेर 8+ सेट गर्नुपर्छ, त्यो पनि आफै, नत्र युट्युबले आफै जुन तपाईको भिडियोहरू छन् सबैलाई एज रेस्ट्रिक्टेड बनाइदिनेछ। र लास्ट अपडेट हो तेस्रो अपडेट, यो भने अलिक राम्रो छ। आजकलको बच्चा बच्ची र ठुलो सबैजना सर्ट स्क्रल गर्दै बस्छन्, घन्टौँ घन्टौँ बित्छन्, एकछिनमा को लागि छिर्छन् र चलाएको चलाइ, किनकि त्यो यसको इन्डिङ नै छैन। जसको इन्डिङ हुँदैन त्यसमा समय कति छिटो जान्छ थाहा नै हुँदैन र त्यो समय बर्बाद मात्रै हुन्छ। त्यसैले युट्युबले सर्ट स्क्रोलिङ टाइम लिमिट राखेको छ। जस्तै बच्चाको लागि 20 मिनटदेखि 30 मिनट सेट गर्यो भने त्यो समय पुगेपछि स्क्रोलिङ अफै रोकिन्छ, किनकि जब टाइम पुग्छ भने स्क्रोलिङ रुक्छ। साथै सर्ट्समा तपाईले प्यारेन्ट कन्ट्रोल पनि थपिँदैछ। यो अपडेट एकदम धेरै राम्रो छ, तर पहिलो दुईवटा अपडेटको बारे तपाईको के विचार छ कमेन्टमा लेख्नुहोला। अर्को भिडियोमा भेटौँला, तबसम्मको लागि thank you so much for watching.